नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका मातहतका विभिन्न विभागमा कार्यरत विभागीय प्रमुखहरूसँग काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको छलफल प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखहरूको बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको अध्यक्षतामा बसेको बैठकमा विभागबाट भइरहेका काम र कार्य सम्पादनका क्रममा देखिएका समस्याका विषयमा छलफल गरिएको थियो। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले महानगरपालिका क्षेत्रभित्र रहेका अवैध तथा अनधिकृत रूपमा रहेका संरचना भत्काउने अभियानलाई महानगरपालिकाले निरन्तरता दिने बताउनुभयो। उहाँले यसका लागि 5 सदस्यीय समिति निर्माणको प्रक्रिया अघि बढेको जानकारी दिनुहुँदै सोही मार्फत कानुन नीति नियमको पाटोलाई समेत मध्यनजर गर्दै कार्यान्वयन गरिने बताउनुभयो।
अनाधिकृत संरचनाहरू हटाउनेदेखि लिएरका यी विषयहरूलाई चाहिँ नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ हामीले एउटा टास्क फोर्स निर्माण गरेका छौँ। त्यो उठान भइसक्यो, निर्णय हुन बाँकी छ। 5 सदस्यीय टास्क फोर्स रहन्छ। त्यो टास्क फोर्सले विभिन्न ठाउँबाट प्राप्त भएको सूचना, उसको काम त्यही काम मात्रै हुन्छ, बसेर उसले चाहिँ कानुन हेर्छ, त्यसको विधि हेर्छ, नक्सा हेर्छ, सबै हेरेर उसले 3 सदस्यीय कमिटीलाई संयन्त्रलाई पठाइदिन्छ। त्यो संयन्त्रले तुरुन्तै म भाटमा पेस गर्छ, मैले नगर प्रमुखज्यूलाई पेस गरेर नगर प्रमुखज्यूबाट निर्णय भएपछि हामी एक्सनमा गइहाल्छौँ। त्यो दिनदिनै हुन्छ त्यो काम। अब हामीले हाम्रो अभियान नै हो यो सार्वजनिक क्षेत्र अतिक्रमण भएको क्षेत्र चाहिँ हटाउने र त्यसभित्र पनि हाम्रो कार्यक्षेत्र भनेको चाहिँ नक्सा पास नभइकन बनाएका संरचनाहरू हटाउने हो हामीले।
बैठकमा प्रमुख प्रशासकीय अधिकृत अधिकारीले महानगरपालिका मातहतमा रहेका सम्पूर्ण विभागहरूलाई प्रभावकारी रूपमा काम गर्न आग्रह गर्नुभयो। उहाँले विभागीय प्रमुखहरूलाई नगरसभाले पास गरेका कार्यक्रमहरू कार्यान्वयनका लागि आवश्यक पर्ने मार्गनिर्देशन, कार्यविधि, निर्देशिका, नियमावली बनाउनु पर्ने भएमा तत्कालै सुरु गर्न निर्देशन दिनुभएको थियो।
नगरसभाले पास गरेका चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने मार्गनिर्देश अथवा कार्यविधि, निर्देशिका, नियमावली केही बनाउनु पर्ने रहेछ भने तपाईँले यसो हेर्नुहोस् है। एक्सन प्लान दिइसक्नु भएको छ तर कार्यविधि नै छैन, नर्म्स नै छैन, बनेकै छैन, त्यो एक्सन प्लान त कार्यान्वयन हुँदैन। सँगसँगै त्यो कार्यविधिहरू पनि ड्राफ्ट गर्नुपर्ने होला, त्यो पनि ध्यान दिनु पर्ला।
बैठकमा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले डेङ्गी नियन्त्रणका लागि स्वास्थ्य विभाग मार्फत भइरहेका कामहरूको बारेमा जानकारी दिनुभयो। उहाँले डेङ्गी नियन्त्रणका लागि समुदाय, टोल र विद्यालय स्तरमा लार्वा नष्ट गर्नेदेखि लिएर सचेतनाका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाइरहेको जानकारी दिनुभयो।
प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई बिहानको प्रार्थनाको टाइममा कम्तीमा 5 मिनटदेखि 10 मिनटसम्म चाहिँ के भने त्यो डेङ्गीको बारेमा चाहिँ उहाँहरूलाई सचेत गराउने भन्ने खालको चाहिँ त्यो सबै विद्यालयमा चलिरहेको छ अहिले। र अनि त्यसपछि समुदाय स्तरमा पनि वडा अध्यक्ष र जनप्रतिनिधिहरूको चाहिँ सहभागितामा चाहिँ त्यो डेङ्गीको लार्भा खोजौँ र नष्ट गरौँ भन्ने अभियान पनि चलिरहेछ। र अब हामीले चाहिँ अब ब्रोसरहरू पनि छपाएको छौँ, त्यो पनि चाहिँ उहाँहरूको हात हातमा पुगेको छ।
बैठकमा विभागीय प्रमुखहरूले आफ्नो विभागले गरेका कार्य सम्पादनका क्रममा देखिएका समस्याहरूका बारेमा जानकारी दिनुहुँदै काम गर्दा आउने कानुनी उल्झनका बारेमा प्रमुख प्रशासकीय अधिकृतसँग सुझाव माग्नुभएको थियो।
5 वर्षको अडिट रिपोर्टलाई हेर्दाखेरि धेरै बेरोजीहरू चाहिँ असुल लेखेको छ। त्यसमा हामीले छलफल गर्दा यो चाहिँ असुल नहुनुपर्ने भन्ने लागेको छ। दुईवटा कहिलेकाहीँ उसले पनि के भन्छ भने तपाईँहरूको जिकिरले पुग्यो भने त्यसमा वैकल्पिक जान सकिनेछ। गत वर्ष मात्रै हामीले के सफलता हासिल गऱ्यौँ भने 1 करोड 72 लाख रुपियाँ पैसा हामीले जनप्रतिनिधिहरूको असुल गरेर तिरायौँ, तर त्यो टोटल असुल बेरोजी चाहिँ 6 करोड 39 लाख थियो। 6 करोड 39 लाख रुपियाँ जनप्रतिनिधिबाट 4 वर्षको असुल भन्ने थियो। तर हामी मलेपसँग विभिन्न महालेखा परीक्षकज्यूसँग पश्चिम पटक पटक धेरै बसेर केमा कन्भिन्स गऱ्यौँ भने यति पैसा चाहिँ हामी तिर्छौँ, अरू हामीलाई रिलिफ दिनुपर्छ भनेपछि 1 करोड 72 लाख रुपियाँ तिरेपछि 6 करोड 39 लाख असुल गर्ने पैसामा हामीले रिलिफ पत्र पायौँ।
महानगरभित्र वा चाहिँ भनौँ न यस्तै यो सेन्ट्रल यो जुन ठाउँमा चाहिँ घना बस्ती छ, यो छाडा चौपायाको चाहिँ एक किसिमको बिजोगै छ सर। हामीले चाहिँ के भन्नु विगत कयौँ वर्षदेखि हामीले चाहिँ गाई पालन गऱ्यौँ, गाईलाई प्रमोसन गऱ्यौँ, तर त्यसको बाछा कहाँ गयो भन्ने कसैको हिसाब छैन। अब इन्डाइरेक्टली डाइरेक्टली चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गरिरहेका छौँ सर। तर यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अनेक प्रयास नभएका होइनन् र म यहाँ समायोजन भएर आएपछि 2 वर्षदेखि मैले एउटा चाहिँ महत्त्वपूर्ण काम के गरेँ भने त्यसको पछि लागेँ। कान्जी हाउस खोल्नको लागि जग्गा किन्ने हो कि भनेर जग्गा किन्न पनि खोज्नतिर लागेँ, त्यो पनि सम्भव देखिनँ। भाडामा लिन खोजेको त्यो भाडा पनि सम्भव देखिएन। र यहाँ भएका जनप्रतिनिधिज्यूहरूले पनि उहाँलाई मलाई पचासौँ ठाउँमा कुदो हेर्न लाउनुभयो, मलाई उपयुक्त लागेन। लास्टमा कहाँ न कहाँ गएर चाहिँ त्यो एउटा ठाउँमा देखेँ।
बैठकमा महानगरपालिकाले नगरवासीहरूको सेवाका लागि गर्नुपर्ने कार्य जति सक्दो सहज र सरल ढङ्गबाट गर्नुका साथै कार्य सम्पादनका अवस्थामा आइपर्ने विभिन्न समस्या समाधानका लागि प्रत्येक विभागीय प्रमुखहरूको बैठकमा छलफल गरी समस्या समाधानका उपायको खोजी गर्ने निष्कर्ष निकालिएको थियो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मा स्थानीय महिलाहरूको सिपका लागि प्रशिक्षण सञ्चालन गरिएको छ। महिलाहरूलाई घरमा खेर जाने कागजबाट विभिन्न खालका हस्तकलाका सामग्री बनाउन 3 दिने तालिम प्रदान गरिएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 द्वारा आयोजित 3 दिने हस्तकला तालिम सम्पन्न भएको छ। स्थानीय महिलाहरूलाई सो आर्जनका लागि वडा कार्यालयले सिपमूलक तालिमका रूपमा हस्तकलाका सामग्री उत्पादन गर्ने तालिम दिएको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सिप मात्र सिकेर नहुने बताउनुहुँदै त्यसलाई आत्मनिर्भरतासँग जोडेर व्यवहारिक रूपमा लागू गर्नुपर्ने बताउनुभयो।
छ्यलेगु अझ महत्त्वपूर्ण। छुं नं खँ सय्‌के धुंकाः चाहिँ उकी आय स्रोत नं स्वापू तयेमाः। उकिं नं छिकपिन्सं आः सय्‌कादीगु खँयात चाहिँ गय् यानाः कमर्सियली, गय् यानाः चाहिँ थःम्हस्यां चाहिँ छुं भचासां व्यापारी हिसाबं गय् यानाः याये फइ धकाः चाहिँ यानादीत नं छिकपिन्त इनाप यानाच्वना। सय्‌केगु तःधंगु खँ मखु, सय्‌के धुंकाः उकियात इम्प्लिमेन्ट यायेगु, कार्यान्वयन यायेगु पक्ष चाहिँ तसकं हे महत्त्वपूर्ण खः। यक्वस्यां छु धाइ धाःसा, वडा वडा देशय् गुलि तालिम काइदु, न्हापा 5 वर्ष गुलि तालिम सर्टिफिकेट पं पं दये धुंकल धकाः धाइ। तर व सर्टिफिकेट पं पं तयेगु लागि चाहिँ थ्व तालिम त यायेगु मखु। थ्व तालिम यायेगु चाहिँ छुं मखुसां थन वडागत रूपं हे चिचाधंसां माइक्रो लेभलय् तसकं हे चिधंसां नं बिजनेस चाहिँ स्टार्ट यायेमाः धकाः खः। उकिं नि अझ कोभिड इलय् ला यक्वस्यां टाइम दु जुनि, यक्व खँत ह्यान्डिक्राफ्ट खँत ला सय्‌कादीगु दु। तर थ्व खँ चाहिँ छिकपिन्सं छ्यलादीमाल। अले छ्यले धुंकाः जक वडां याःपति इन्भेस्टमेन्ट, वडा अथे यानाः ट्रेनर स्यनादीगुपति खँ चाहिँ उकी बल्ल अर्थ जुइ। मखुसा चाहिँ तालिम जुल, अले भचा ई धुंकाः व तालिम गन थ्यन छु जुल धाइबलय् छुं अपडेट नं दइ मखु, सुनां छुं धिबा नं उके कमाइ याःगु नं जुइ मखु। व जुइ धुंकाः चाहिँ वडां नं तालिम ब्यूगु जक चाहिँ अचिभमेन्ट मखु, धात्थें उके उपलब्धि धाःगु चाहिँ छिकपिन्सं छ्यलादिल धाःसा जक उपलब्धि जुइ।
घरमा प्रयोग भइसकेका र खेर जाने कागज लगायतका विभिन्न पुनर्प्रयोग गर्न सकिने वस्तुबाट हस्तकलाका सामग्री निर्माण गर्न तालिममा सिकाइएको थियो। हस्तकला तालिम प्रशिक्षक रमिता महर्जनले घरमा खेर गएका कागजहरूलाई कसरी सहज रूपमै घरमै सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिएको बताउनुभयो।
हामीले चाहिँ यसलाई खेर गएको कागजबाट हस्तकला बनाउने तालिम भनेर भन्ने गरेका छौँ, होइन। यसमा चाहिँ हामीले खेर गएको कागजलाई चाहिँ कसरी सदुपयोग गर्ने भनेर चाहिँ सिकाउँछौँ। आफ्नो घरमा त खेर गइरहेको कागज भइरहेको हुन्छ है, जस्तै क्यालेन्डर एभ्री इयर खेर नै गइरहेको हुन्छ, स्कुल बुकहरू भइरहेको हुन्छ, पत्रिकाहरू भइरहेको हुन्छ, होइन। त्यो पेपरहरूलाई चाहिँ हामीले अब कसरी युज गर्ने भनेर चाहिँ सिकाउँछौँ। अब त्यसमा टुल मटेरियल भनेको हामीले साधारण नै हो, ग्लु एउटा भयो, अनि त्यसपछि हामीले टुथपिकबाट नै अब यो गहना बनाउनुको लागि दानाहरू बनाउँछौँ, होइन। धेरै त्यो टुल्सहरू चाहिँदैन, घरमा भएको नै टुल्सहरू नै युज गर्छौँ हामीले चाहिँ।
तालिममा सहभागीहरूलाई महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो।
तालिममा सहभागीहरूले खेर फालिँदै आएको कागजलाई सदुपयोग गरी हस्तकलाका सामग्री उत्पादन गरी आय आर्जन गर्न सकिने भएकाले तालिम महत्त्वपूर्ण रहेको बताउनुभयो।
र यो घरमा वेस्ट गइरहेको नानीहरूको किताब कपीहरूबाट चाहिँ पत्रिकाहरूबाट केही बनाउन सिक्ने मौका पायौँ।
खेर वंपट्टि कागज रिसाइकल यानाः अयो बांबांलाःगु मालात अले ब्यागत दय्कूगु दु। अय्‌जूगुलिं एकदमै युजफुल डेली लाइफय् झीसं व सामानयात नं युज यानाः दय्कूगुलिं एकदमै धेरै खुसी लगे जुल। हाकनं हाकनं थ्व ट्रेनिङ काये दइ धकाः आशा कयाच्वना। धन्यवाद।
लहना हस्तकला उद्योग ललितपुरको सहभागीमा आयोजित उक्त तालिममा वडाभित्र बसोबास गर्ने महिलाहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।